बल्ल बल्ल सेतो तिखरा भेटेको तपाईँ त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
एकछिन एकछिन, आउनु आउनु आउनु।
अहिले भएछ होला।
ठाउँ चाहिँ साह्रै चिसो है यो।
ए यहाँ कहिले नि यहाँ दुई नम्बरमा तानेन यार।
प्राइभेटमा छ त गाडी त।
मिलनचोक, ओखलढुङ्गाको मिलनचोक होइन र?
यहीँ हो सबै। यहीँ भन नि।
ओखलढुङ्गा। माथि। जाम, जाम।
पछाडिको टायरबाट हेर, टायरबाट।
लाइनै छ त गाडी त।
के रहेछ माथि हेर्दा? ए, सय वर्षमा बनाएर आएको होला।
बजारमा मेला लागेछ।
5 बज्न लाग्यो त अनि।
साथीहरू, हामी चाहिँ हिजो तिङ्लामा आएर बसेको थियौँ र यहाँ खाली गर्नुपर्ने थियो। यहाँ चाहिँ खाली भएन, राति भएको कारणले पानी नै परेको थियो, त्यही भएर अहिले चाहिँ हामी पछाडि खाली गरेर अब यहाँ अगाडि बाँकी रहेको सामान यहाँ अगाडि खाली गर्नुपर्ने छ, त्यहाँ जाँदैछु मैले। कुन ठाउँ हो भन्नुहुन्थ्यो? बाँसबारी, बाँसपुरा। पछाडि तिङ्लामा खाली गरेर अहिले हामी बाँसपुरा जाँदैछौँ। बाटो चाहिँ यस्तै छ यहाँको। मौसम चाहिँ हेर्नुहोस् न, एकदम कुहिरो लागेर चिसो भइरहेछ। बाटो चाहिँ एकदम फिक्स बाटो रहेछ यहाँ। बाहिरको मौसम चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ यस्तो राम्रो खोला रहेछ, क्या सफा पानी छ। एकछिन एकछिन, आउनु आउनु आउनु। यत्रो लामो टिन छ त। ल आउनु आउनु, जम जम, गयो गयो गयो, आउनु, छुँदैन छुँदैन। अँ जम कतो कस्तो लामो छाना है। उयो अगाडि हो। ए हामीले खाली गर्ने चाहिँ यो घर रहेछ। त्यही त, बाटो चाहिँ यस्तो छ है साथीहरू। ल यही होला हामीले खाली गर्ने ठाउँ।
उस गर्नु पऱ्यो, गाडी हटाउनु पऱ्यो तपाईँहरू, यो गाडी हटाउनु पर्छ।
ल आउनु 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 आउनु।
टायर नाच्छ त हिलोमा। आउनु आउनु दाइ, आउनु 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 आउनु। आउनु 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 आउनु, आउँछ यता। आउनु आउनु, जानु जानु जानु। हुन्छ। हल्का अगाडि लानु। भयो भयो भयो, जानु। भयो भयो दाइ, भयो भयो। ल हजुर,
ल
आउनु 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 आउनु। कतिजना कतिजना हुनुहुन्छ? तिनजना।
झर्न चढ्नु गाह्रो हुन्छ हाम्रो।
ए बुढी मान्छेले हुनुहुन्छ पर।
ल ल, कहिले चढ्न सक्नुहुन्छ उहाँ?
को हुनुहुन्छ?
चढ्न झर्नै गाह्रो हुन्छ हाम्रो गाडीमा।
कसरी चढ्नु होला?
त्यही त नि, अहिले तपाईँ बुढी आमा भन्दा लैदिन त हुन्थ्यो, तर चढ्न झर्नै गाह्रो हुन्छ क्या।
त्यही त।
चढ्नै गाह्रो हुने रहेछ त्यो। खिचिने बोलाइ।
जुत्ताहरू तल खोल्नु न,
बस्नु है, म यता बस्छु।
जुत्ता खोल्नु है आमा, जुत्ता खोल्नु।
पराएको आमा चाहिँ कसरी लाउनु?
ल ल, यता बस्नु त, तपाईँ यता बस्नु।
यता बस, अलि यता बस्नु,
आमालाई चाहिँ कसरी लाउनु?
लड्नु होला।
लोट्नु होला उहाँ, लोट्नु होला, राम्रोसँग चढाउनु। ल ल हजुर,
आउनु आउनु भित्र।
खोइ गाह्रो हुन्छ भनेको, अब आमाहरू मान्नुहुन्न, मैले त गाह्रै हुन्छ भनिरहेको छु।
जुत्ता फुकालेर यता बसेको भए हुन्छ नि।
अहिले चढ्न त चढ्नु भयो, भरे ओर्लिने कसरी?
झाडामा त अब समातेर भने त
लु त्यसै गरी बस्नु अब।
त्यही त, समात्नै पर्यो।
ल आउनु भयो भयो ल, अरू न दिदी। हो तपाईँ उतालो सर, ल हो यता सर, ल भयो भयो भयो,
ए ल हजुर नमस्ते।
ल भयो।
बस्नु है त।
आज हजुर म भाग्यमान तपाईँहरूलाई म आशिष दिन्छु है।
आमाहरू नि अझ घाँस काट्दै हुनुहुन्छ तपाईँहरू?
मेरी आमा घाँस सुँगुर त पाल्छौँ, गोरु
सुँगुर पनि पाल्नुहुन्छ? अनि बजारतिर तपाईँभन्दा,
कोदो रोप्छौँ, धान
अनि बजारतिरको त तपाईँभन्दा नि हामी त बुढेसकाल लागिसक्यो, काम गर्न सक्दैनौँ भन्छ नि त।
त्यसै लगत्तै जान्थ्यो। आमै तपाईँ त भर्खरको कुरो हजुर। छोरा हाम्रो छोरा घोडाबाट निक्लेको तपाईँहरू।
म त छोरा भयो कि, तर बजारतिर के, बजारतिरको आमाहरू हामीलाई बुढेसकाल लाग्यो भन्दैनौँ के, के अरे बुढेसकाल लाग्यो भन्छ तपाईँहरू भन्दा जमानी क्या।
हजुर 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 ल छोप्छ है, यो छोप्छ। कहिले भेटिन्छ त गफ गरौँ न, होइन त?
हामी गरौँ न।
हजुर गफ त हो नि त, अब के गफ त फेरि
अब हिजो यहाँ आइपुगेको भए त गफ गर्दै बस्दा हुन्थ्यो।
हुन्थ्यो नि, अनि के गर्ने तपाईँ त अघि तपाईँको गाडी देख्दा म छक्कै परेर कसरी ल्याउनु भयो बाटोमा भने डर लाग्यो क्या गुरुजी।
हजुर
बाटोमा कसरी ल्याउनु त्यस्तो सामान?
हो र, तपाईँलाई डर लाग्यो आमालाई?
तपाईँहरूको होइन मुटु दह्रो,
मेरो मुटु डर रहेछ।
मुटु तपाईँको दह्रो हो त, होइन त?
क्यार्ने आमा, बालबच्चा पाल्न पर्यो।
हो नि।
ए बालबच्चा पनि हुनुहुन्छ है?
हो।
बिहे गर्न सक्नु भएको?
बिहा त आमा मेरो भइसक्यो नि।
भएको?
अनि भइसक्यो।
ए तपाईँको?
मेरो त छैन।
भर्खर भर्खरको हुनुहुन्छ, त्यो ठिकै छ। यसो खोज खबर गर्नु।
खोइ खोजिँदैन अब, वास्तै गरिँदैन।
खोज्नु कहाँको बिहे गर्नु, कुन देशको, पूर्व कि पश्चिम?
मैले पोखरा आमा, पोखरा।
पोखरा हो ती। ल फोन त फेरि बिगारो त बुहारीले गर्नुभयो नि हो, श्रीमतीले।
हेलो बोर्डिङ हजुर,
कहाँ हुनुहुन्छ हौ भन्नु।
उता पूर्वतिर छु हजुर।
तपाईँ सेतो तिख्रावाला छ कि यहाँ बस्नु न।
धन्न साउदी भई भई पनि गाडी चाहिँ रोकेछ,
अनि
तिख्रै देखेर रोकेछ।
रोकेछ त तिख्रै देखेर त।
ओखाल्डुङ्गाबाट फर्किँदा रमाइलो भयो नि त।
अनि रमाइलो भयो त गाडी अझै उतै भएको भए त अलिक हुनु राम्रो नजिकै रहेछ र पो त। के हुन्छ हजुर? हजुर ड्राइभर साहब, अब आजै बल्ल बल्ल सेतो तिख्रा भेटेको, तपाईँ त
सेतो के अहिले कलियुगमा झन् अनि सबै मिलेर झार्देला र अहिले तल फेरि उल्टा झन् हिँडेर आउने पर्ला फेरि।
बुढेसकालमा नि सेता टिका देखेर तर्छ कि क्या हो यो बा त? पन्ध्र सेतो टिका देख्दा केही भएको छैन, बुढो मान्छेलाई पो सेतो टिका देख्दाखेरि खसखस परेको छ।
जाडोमा गएको टाढा
खुकुरी लाग्नु थाले जस्तो छ यो बालाई।
उमेरमा झन् कस्तो थियो
खै उमेरमा त झन् कस्तो थियो, 10-12 वटा पुगेको
अनि उसको उमेरमा त यस्तो लाउनै मिल्ने थिएन त बिचरा। अनि
उमेरमा त्यतिखेर त तपाईँको देखाउनु मिल्दैन थियो, बाजेहरूलाई गालामा हान्थ्यो। अहिलेको जस्तो मोबाइल पनि थिएन। अनि अहिले त मोबाइलमा तपाईँको यता झ्याल खोलेको, यता कताको झ्याल खोलेको, झोका खोलेको देखेर चाहिँ त्यही हो।
कुनीदेखि पछाडि अगाडि पनि खुलै गरेको हुन्छ, अलिअलि झुक्ने मात्र हो। ल आमा हेर्नुहोस् त, बुढो कन्ने क्या
ओहो, ए सक्दैन हो त, हुरुक्क पार्छ त्यस्तो।
त्यस्तै छ त, उता बस्नुपर्छ झन् एकदम स्पेसल चाहिँ हो।
यो त अनि तपाईँको नचलाइराखेको हुन्छ, त्यसले त हुरुक्कै पार्छ।
झन् नचलिकन आनन्दले बसेको चाहिँ कहाँ हुर्का हुन्छ त हौ। पर्ने उमेरदेखि आनन्दले शान्तले बसेको हुन्छ झन् बुढी कन्याहरू। हो कि क्या हो त, बुढी आमाहरूसँग बस्दा खतरै हुन्छ कि क्या हो भन्छ सोच्ने होला नि त।
सबै तपाईँहरूले अनि तपाईँहरूले सबै व्यवस्था मिलाइदियो बिचरा। अनि सोच्नु भयो नि त, एउटा एउटा केही कमी छ मिल्दैन भन्ने भए त उसलाई केही न केही रहेछ भने हुन्न भन्ने हुन्थ्यो।
सोच्नु परेन।
तपाईँले सबै व्यवस्था गरिदियो त उसलाई, अनि उता नानीको लागि
अनि
झन् कति मजाले मिलाइदिएको मैले 16 वर्षदेखि उम्रो कन्या जस्तो भएर बसिरहेछ।
मिलाइदियो, उसलाई पनि मिलाइदियो त। अनि कहाँबाट अनि
त्यस नगरेर हजुर
त्यति भए के चाहियो?
त्यति भयो के चाहियो झन् एकैचोटि
हो, अनि